आफ्नो देशभित्रको सम्भावनालाई देख्छ, बुझ्छ, पहिचान गर्छ, त्यसलाई चाहिँ सदुपयोग गर्ने सार्थक दृष्टिकोण र योजनाका साथ अघि बढ्छ, त्यस्तो देशले विकास गरेको छ। जोसँग जे छ त्यही चिजलाई सदुपयोग गर्दै विकसित हुने हो। यस हिसाबले हेर्ने भने नेपाल प्रकृतिको अनुपम वरदान हो भन्ने मलाई लाग्छ। हामीसँग नभएको केही चिजै छैन। हामीसँग समुद्री सतहको किचना छ र संसारको सबभन्दा अग्लो पिक सगरमाथा छ। हामीसँग हिमाल छ, पहाड छ, तराई छ र हामीसँग अन्नको भण्डार तराई छ, फलफुलका निम्ति अत्यन्तै सम्भावना बोकेको पहाड छ र जडीबुटीका निम्ति सम्भावना बोकेको हिमाली क्षेत्र छ। हामी कहाँ नभएको पुतली संसारमा छैन होला, हामी कहाँ नभएको बनस्पती संसारमा छैन होला, हामी कहाँ नभएको बन्यजन्तु संसारमा छैन होला। हरेक हिसाबले हामीहरू सम्पन्न छौँ। जलस्रोतको दृष्टिकोणले हामीहरू आफूलाई संसारको दोस्रो धनी देश भन्छौँ। हिम नदीहरू छन्। हो, यद्यपि पछिल्लो दिनमा हिमाल पग्लिँदै गरेको, हिम नदीहरू सुक्दै गरेको यो एउटा चिन्ताको विषय छ, तर पनि हामी अहिले पनि जलस्रोतको दृष्टिकोणले संसारको दोस्रो ठुलो देश हौँ, धनी देश हौँ। यदि नदी नालाहरू छन्, हामीसँग खानी खनिजहरूको पनि विशाल भण्डार छ। अध्ययन पर्याप्त भएको छैन, अन्वेषण पर्याप्त भएको छैन, तर पनि प्रारम्भिक अध्ययनको आधारमा हामी भन्न सक्छौँ हामीसँग खानी खनिजको पनि प्रशस्त भण्डार छ। हामीसँग युरेनियम छ। हामीसँग करिब 50 वर्षको आफ्नो चाहिँ आन्तरिक आवश्यकता पुरा गर्न सक्ने एउटै जस्तो अहिले दैलेखको तेल खानीको हामी चाहिँ चर्चा गर्छौँ, तेलको ग्यासको सम्भावनाको चर्चा गर्छौँ, सम्भवतः 50 वर्षको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गर्छ। यस हिसाबले हामीसँग धेरै चिज छ। यो धेरै चिजमध्ये कुनै एउटा चिज मात्रैलाई सही ढङ्गले सदुपयोग गर्न सक्ने हो भने हामीले विकसित हुनका निम्ति धेरै अप्ठ्यारो छैन। तर यति धेरै चिज भइकन पनि हामी पछाडि किन पऱ्यौँ त? प्रश्न यो हो। र अब हामी यो हाम्रो प्राकृतिक सम्पदा र जनशक्तिलाई सही ढङ्गले सदुपयोग गर्दै जनशक्तिलाई देशभित्र रोकेर अड्याएर देशको विकासमा समृद्धिमा परिचालित गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस दिशामा हामीले सोच्नुपर्छ, हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।